रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले चेन्नई सुपर किङ्समाथि 2 रनको रोमाञ्चक जित हात पार्दै इन्डियन प्रिमियर लिग आईपीएल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अन्तिम ओभरमा चेन्नईलाई पराजित गरेसँगै आरसीबी 11 खेलबाट 16 अङ्कसँगै शीर्ष स्थानमा रहेर प्ले अफको नजिक पुगेको छ। बेंगलुरु स्थित एम चेन्नास्वामी स्टेडियममा जितका लागि 214 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाएर 211 रन बनायो। चेन्नईले सुरुवात राम्रो गर्यो। 17 वर्षीय आयुष महात्रे र शेख राशिदले पहिलो विकेटका लागि 51 रनको साझेदारी गरेका थिए। राशिद 14 रनमा कुणाल पाण्डेको बलमा पेभेलियन फर्किए। 5 रन बनाएका साम करणलाई लुङ्गी एनगिडीले मैदान बाहिर पठाए। यसपछि आयुष र रविन्द्र जडेजाले चेन्नईको इनिङ्स अघि बढाए। यी दुईले तेस्रो विकेटको साझेदारीमा 114 रन जोडे। 9 चौका र 5 छक्कासँगै 48 बलमा 94 रन बनाएका महात्रे शतकबाट मात्र 6 रनले चुके। उनलाई 94 रनमा एनगिडीले क्याच आउट गरेका हुन्। जडेजा 77 रनमा अभिजित रहे। चेन्नईलाई अन्तिम ओभरमा जितका लागि 15 रन आवश्यक हुँदा यश दयालले धोनीको विकेट लिँदै उत्कृष्ट बलिङ गरेपछि आरसीबी विजयी भएको हो। जडेजा 77 रनमा अभिजित रहे। बेंगलुरुका एनगिडीले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको आरसीबीले 5 विकेट गुमाउँदै 213 रन बनायो। विराट कोहली र ज्याकब बेथेलले 97 रनको ओपनिङ साझेदारी गरे। बेथेलले 14 बलमा अर्धशतक प्रहार गरे। बेथेलले आइपिएलमा बनाएको यो संयुक्त रूपमा दोस्रो छिटो अर्धशतक हो। मथिसा पाथिरानाले 55 रनमा बेथेललाई आउट गर्दै चेन्नईलाई ब्रेक थ्रु दिलाए। कोहलीले 62 रनको योगदान गरे। देवदत्त पाडिकल 17, जितेश शर्मा 7 र कप्तान रजत पाटीदार 11 रनमा आउट भए। तर रोमारियो सेफर्डले आक्रामक ब्याटिङ गरेपछि आरसीबीले 200को आँकडा पार गरेको हो। उनले 14 बलमा 4 चौका र 6 छक्कासँगै अभिजित 53 रन बनाए। चेन्नईका पाथिरानाले 3, साम करण र नूरले 1-1 विकेट लिए। आरसीबीको 11 खेलमा यो 8औं जित हो। चेन्नई भने यसअघि नै प्ले अफ दौडबाट बाहिरिसकेको छ। आइपिएलमा आज दिउँसो 3:45 बजे कोलकाता र राजस्थान तथा साँझ 7:45 बजे पन्जाब र लखनऊ बीच खेल हुनेछ।